इतिहासमा लामो राजनीतिक सङ्घर्षबाट नेपाली जनताका प्रतिनिधिले संविधान निर्माण गरेको कुरा र संविधानको परिकल्पना अनुसार, संविधानको व्यवस्था अनुसार तीन तहका सरकारहरू नेपालमा सञ्चालित छन् र यो भित्रको प्रदेश सरकार जो हाम्रो देशको लागि, हाम्रो ठाउँको लागि नितान्त एउटा नयाँ व्यवस्था थियो। केन्द्र सरकार पनि हिजोदेखि सञ्चालित रूपबाट नै थियो र स्थानीय निकायहरूमा पनि सरकार सञ्चालन नै थिए कुनै न कुनै रूपबाट र प्रदेश सरकार भनेको एकदमै नयाँ व्यवस्था हाम्रो देशको लागि ऐतिहासिक एउटा उपलब्धि थियो र यो प्रदेश सरकार को व्यवस्था अनुसार हाम्रो देशमा प्रदेशको निर्वाचन भइसकेपछि हामीले फागुन के अरे माघ 7 गते संसदमा हामी सबैले सदनमा शपथ ग्रहण गऱ्यौँ र त्यसको ठिक एक महिनापछि फागुन 5 गते प्रदेश सरकारको गठन भयो र प्रदेश सरकारको शपथ लिएको दिन आजको दिन 5 गतेको दिनमा प्रदेश सरकारले शपथ ग्रहण लिएको हामी मन्त्रीहरूले र 6 गते हामीले पदभार ग्रहण गरेको दिन थियो। र यो उपलक्ष्यमा हामीले हाम्रो यो एक वर्षको दौरानमा सङ्घीयता जो हाम्रो देशमा नयाँ थियो र यसमा हामीले के गर्यौँ, के गर्न सकेनौँ र यसलाई स्थापित कसरी गर्न सक्छौँ, कसरी गर्यौँ र जनताको जुन अपेक्षाहरू, जुन भावनाहरू छन् त्यो अनुसार हामीले अगाडि बढ्न सकेनौँ कि सकेनौँ, कसरी गयौँ भन्ने कुरा नै मुख्य विषय हो। यो आफैमा धेरै लामो समय होइन यो, किनभने हामीले संविधान कार्यान्वयनको विषय, सरकारको व्यवस्थापनको विषय, भौतिक संरचनाको विषय लगायतका कानुन निर्माणका विषयहरू धेरै चिजहरू हाम्रो सामान्य थिए। समस्याहरू, चुनौतीहरू र सम्भावनाहरू सँगसँगै हामी अगाडि बढ्यौँ र यही परिप्रेक्ष्यमा हामीले संक्षिप्तमा हामीले के गर्यौँ त यो बिचमा भन्ने कुराहरू तपाईँमा म केही जानकारी गराउन चाहन्छु। नेपालको संविधानको मूल मर्म अनुसार तीन तहको शासन व्यवस्था कार्यान्वयन हुने क्रममा संविधानको धारा 61(2) अनुसार यस प्रदेशमा 2074 फागुन 5 गते प्रदेश सरकारको गठन भई कार्य सञ्चालन भइरहेको छ। नेपालको इतिहासमा सङ्घीय शासन प्रणाली एक नवीनतम अभ्यासको रूपमा अगाडि बढिरहेको र यस परिप्रेक्ष्यमा प्रदेश सरकारले विभिन्न चुनौतीहरूको सामना गर्दै जनअपेक्षा अनुरूप कार्य सञ्चालन गर्ने उद्देश्य अनुरूप कार्य गर्दै आएको छ। नेपाल सरकारले समृद्ध नेपाल, सुखी नेपालीको दीर्घकालीन उद्देश्य तय गरी कार्य प्रारम्भ गरेको सन्दर्भमा यस प्रदेशले समेत उक्त उद्देश्यलाई आत्मसात गर्दै सो अनुरूप समृद्धि, आत्मनिर्भर र समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्ने ध्येयका साथ प्रदेशको आर्थिक समृद्धिको अभियानलाई साकार पारी सबल अर्थतन्त्रको निर्माण गर्ने गरी प्रदेशको कार्यभार सम्हालेको एक वर्ष पुगेको छ। यस अवधिमा प्रदेश सरकारले सङ्घीयताको कार्यान्वयनका लागि कानुन तथा संस्थागत संरचना निर्माणलाई तीव्रताका साथ अघि बढाएको छ। प्रदेशको उपलब्ध स्रोत साधनलाई जनअपेक्षा अनुरूप प्राथमिकीकरण गरी स्रोतको व्यवस्थापन गरी प्रदेशको दिगो विकास र समृद्धि हासिल गर्ने, प्रदेशमा रोजगारीका अवसर सिर्जना गर्ने, गरिबी न्यूनीकरण गर्ने उन्मुख गर्ने न्यूनीकरण उन्मुख कार्यक्रम सञ्चालन गर्ने, सुशासन प्रवर्धन गर्ने कार्यमा प्रदेशको समग्र स्रोत साधन सामर्थ्य र संयन्त्रलाई अभियानका रूपमा अधिकतम परिचालन गर्ने नीति लिएको छ। प्रदेश सरकार गठन भए पश्चात कार्यालय व्यवस्थापन एवं पूर्वाधारहरू तयार गर्ने, कानुन निर्माण गर्ने कार्यहरू भएका छन्। आवधिक बजेट तयार गर्ने, सोको कार्यान्वयन र अनुगमन गर्ने कार्य प्राथमिकताका साथ भइरहेका छन्। साथै राष्ट्रिय गौरवका योजनाहरूको अनुगमन तथा पृष्ठपोषण र का कार्यहरू समेत सम्पन्न भएका छन्। प्रदेशको नामाकरण एवं राजधानी तोक्ने प्रदेश सरकारले प्रदेश सभामा सरकारको नीति तथा कार्यक्रम मार्फत प्रदेश सरकारको दृष्टिकोण, उद्देश्य र लक्ष्य स्पष्टताका साथ प्रस्तुत गरेको छ। उक्त नीति तथा कार्यक्रमका आधारमा 2075 असार 1 गते सरकारले बजेट तथा कार्यक्रम ल्याएको छ। प्रदेश सरकारको गठन भए पश्चात भएका महत्त्वपूर्ण उपलब्धिहरूको विवरण देहबमोजिम प्रस्तुत गरिएको छ। हामी संविधान कार्यान्वयनको अवस्थामा जाने दौरानमा यसमा कानुन निर्माणको नै हाम्रो पहिलो वर्ष, यो वर्ष भनेको कानुन निर्माणको रूपबाट हामीले यसलाई लिएका छौँ। र कानुन निर्माणको किनभने हामी जसरी संविधान र प्रदेश सरकार गठन भइसकेपछि सबभन्दा पहिले हामीले भौतिक संरचना तयार गर्ने कुरा, कार्यालयहरू स्थापना गर्ने कुरा, कार्य सञ्चालन गर्नको लागि कानुन निर्माण गर्ने कुरा नै पहिलो हाम्रो चुनौतीको विषय थियो। र यसलाई कार्यान्वयन गर्ने क्रममा हामीले अहिलेसम्म प्रदेश सरकारको एक वर्षको अवधिमा 17वटा ऐन निर्माण भई कार्यान्वयनमा रहेका छन्। 4वटा विधेयकहरू प्रदेश सभामा पेश गर्न मन्त्री परिषदले स्वीकृति दिएको र प्रदेश सभामा छन्। साथै 22वटा विधेयकहरू तर्जुमा गर्न सैद्धान्तिक सहमति मन्त्री परिषदले दिइसकेको छ र हाम्रो मसौदा विभिन्न मन्त्रालयहरूमा मसौदा तयार भइरहेका छन् र छिटोभन्दा छिटो त्यसलाई कार्यान्वयनमा के अरे प्रदेश सभामा ल्याउने योजनामा छौँ। प्रदेश सरकारले प्रत्यायोजन व्यवस्था अन्तर्गत 4वटा नियमावली, 25वटा कार्यविधि, एक निर्देशिका र एक आचार संहिता, एक गठन आदेश लगायत विधान स्वीकृति भई कार्यान्वयनमा आएको अवस्था छ। कानुन निर्माणको हकमा हामीले अहिलेसम्म एक वर्षमा यी कानुनहरू, कानुन एउटा सभाबाट पास गर्ने कानुनहरू र केही कार्यविधिहरू, यो पनि कानुनकै एउटा रूप हो, कार्यविधिहरू 25वटा निर्माण गरेर अरू कार्यान्वयनमा भइरहेका छन्। र यो सँगसँगै सुशासनको हकमा प्रदेशको सार्वजनिक मामिलालाई स्वच्छ, सक्षम, निष्पक्ष, पारदर्शी, भ्रष्टाचार मुक्त, जनउत्तरदायी र सहभागितामूलक बनाई प्रदेशबाट प्राप्त हुने सेवा सुविधा जनताको सहज र समान पहुँच सुनिश्चित गरी सुशासनको प्रत्याभूति गर्न प्रदेश सरकारले सुशासन सम्बन्धी विधेयकलाई प्रदेश सभा समक्ष पेश गर्न स्वीकृत गरिसकेको छ। यो मुख्य कुरा सुशासनलाई हामीले मध्यनजर गरेर मानवाधिकार सुशासन प्रवर्धनको लागि यसलाई हामीले अगाडि बढाएका छौँ। नागरिकको गुनासो सुन्नको लागि हेलो सीएम कार्यक्रम हामीले सञ्चालन गरेका छौँ र त्यसलाई व्यवस्थित रूपबाट हामीले अगाडि बढाइ पनि राखेका छौँ र त्यसको प्रभावकारिताको लागि अझ हामी व्यवस्थित रूपबाट अगाडि बढ्ने कार्यक्रम अगाडि सारेका छौँ हामीले। यो सँगसँगै सम्बोधन गर्ने गरी यो भएको छ। मन्त्री परिषदका सदस्यहरूको आचार संहिताको कुराहरू मैले भनिसकेँ, ती कुराहरू अगाडि सारेका छौँ। यससँगै प्रदेश र स्थानीय तह बीचको समन्वयलाई प्रभावकारी बनाउनको लागि सुदूरपश्चिम प्रदेश समन्वय परिषदको बैठक सञ्चालन कार्यविधि स्वीकृत गरी प्रदेश समन्वय परिषदको बैठक पनि बसेको छ र फेरि हामी अर्को यो बजेटको नजिक फेरि बैठक बस्ने तयारीमा छौँ। र यो सँगसँगै प्रदेशमा मानव अधिकारको सम्मान र संरक्षण र प्रवर्धनका लागि यस प्रदेशमा कुप्रथाको रूपमा सदियौँदेखि रहेको छाउपडी प्रथा लगायतका विभिन्न प्रकारको महिलामाथि हुने हिंसा, उत्पीडन र विभिन्न प्रथाको कारणले महिलामाथि हुने जुन हिंसा छ त्यसलाई अन्त्य गर्नको लागि, न्यूनीकरण गर्नको लागि, उन्मूलन गर्नको लागि नीति बनाउने उद्देश्यमा कैयौँ जिल्लाहरूमा हामीले सुझाव लिने कार्यहरू भइसकेका छन् र अब त्यसलाई जनप्रतिनिधिहरूसँग साझा सुझाव सङ्कलन गरी छाउपडी प्रथाको लगायतका महिलाहरूमाथि हुने हिंसा र छुवाछुतको जुन कुरा छ यसलाई अन्त्य गर्नको लागि हामी योजना बनाएर अगाडि बढ्ने प्रक्रियामा छौँ। शान्ति सुरक्षाको हकमा सूचना सङ्कलन तथा मुख्य कुरा प्रदेश सुरक्षा समन्वय समितिको बैठक नियमित रूपबाट बस्ने र शान्ति सुरक्षाको बारेमा सङ्कलन तथा प्रवाह कन्ट्रोल रुम नियन्त्रण कक्षको स्थापना गर्ने प्रक्रियामा छौँ। प्रदेश शान्ति सुरक्षाको लागि 9वटा जिल्लाहरूमा किनभने नेपाल प्रहरीसँग अहिले जति साधन स्रोत हुनुपर्ने थियो त्यो नभएको स्थिति र प्रदेश सरकार पनि गठन भइसकेपछि प्रदेश सरकारले पनि त्यो कामहरू गर्नुपर्ने भएको हुनाले 9वटै जिल्लामा नेपाल प्रहरीलाई सवारी साधन उपलब्ध गराउने र यो सँगसँगै 3वटा जिल्लामा प्रहरी चौकी भवन निर्माणको लागि पनि प्रक्रियाहरू अगाडि बढेको छ। यो किन त भन्दाखेरि शान्ति सुरक्षा कायम गर्ने प्रदेश सरकारको मुख्य उद्देश्य अन्तर्गत यो सँगसँगै आगामी दिनहरूमा अरू चिजहरू पनि हामी सँगै गर्दै जानेछौँ। मुख्य कुरा त नेपाल प्रहरीलाई सशक्त बनाउनको लागि, नेपाल प्रहरीलाई आधुनिक बनाउनको लागि पनि प्रदेशको तर्फबाट भोलि प्रदेश प्रहरी गठन भइसकेपछि त हुने नै छ र अहिले पनि हामी त्यसको लागि अगाडि बढिरहेका छौँ। यस प्रदेशको नेपाल खास गरेर यस प्रदेशको बाटो भई नेपालबाट भारततर्फ आवत जावत गर्ने नेपालीहरूले जुन समस्या भोगिरहेका छन्, खास गरी कति नेपालीहरू भारत जान्छन्, कति थायी रूपबाट जान्छन्, कति रोजगारी गर्न जान्छन्, कति अस्थायी रूपबाट जान्छन्, यसको रेकर्ड राख्ने भनेर हामीले प्रदेश सरकारको एउटा मुख्य कार्यक्रमभित्रको कार्यक्रम थियो र यसको हामीले कार्यक्रम कार्यविधि तयार गरिसकेका छौँ र अब सायद आज भोलि नै हामी यसको एउटा कक्ष यसको उद्देश्य प्रदेश सरकारको भन्सार बिन्दुमा नागरिक सहायता कक्ष स्थापना गर्ने र साथै यो अहिले तत्काल स्थापना गर्छौँ र यो रेकर्ड प्रणाली राख्नको लागि वैशाख 2076 साल वैशाख 1 गतेदेखि अभिलेखीकरण राख्ने हाम्रो उद्देश्य छ र यो छ। यो सँगसँगै सूचना सञ्चारको हकमा प्रदेश अन्तर्गतका पत्रकारहरूसँग सूचना सञ्चारका विषयमा एक दिने अन्तर्क्रिया कार्यक्रम आन्तरिक मामला मन्त्रालय मार्फत भएको, कैलाली जिल्लाका कैलाली जिल्लामा सञ्चालनमा रहेको साथै जिल्ला पत्रकार महासङ्घको कार्यालय, प्रदेश पत्रकार महासङ्घको भवन लगायतको यो सँगसँगै फेरि के छ भने सञ्चार सम्बन्धी कानुनको लागि पनि हामी छलफल अगाडि बढाएका छौँ र यो पनि छिट्टै हामी सञ्चार सम्बन्धी कानुन ल्याउने तयारीमा पनि छौँ र यसको लागि सबैसँग हामी छलफल गर्ने प्रक्रियामा छौँ। र यो सँगसँगै विपद व्यवस्थापनको सवालमा एउटा खुसीको कुरा के छ, हाम्रो सरकार गठन भइसकेपछि यो प्रदेशमा विगतमा जति बाढी पहिरो समस्याहरू आउँथे तर यो वर्ष भएन, यसमा हामी एकदमै खुसी पनि छौँ। तर यसको लागि हामी एकदम तयारीको अवस्थामा छौँ र ठाउँ ठाउँमा यसको विषयमा विपद व्यवस्थापन प्रदेश स्तरको समिति गठन गर्ने र केन्द्र सरकारले मापदण्ड तय गरेर दिनुपर्ने भएको हुनाले त्यसपछि त्यसलाई व्यवस्थित रूपबाट अगाडि बढ्नको लागि हामी कार्यक्रम बनाएर अगाडि बढिरहेका छौँ। विपद व्यवस्थापन ऐन तर्जुमा प्रक्रियामा रहेको छ। त्यसै गरी विपद सम्पर्क अधिकारी समेत तोकिएको छ र यो पनि हाम्रो एउटा उ छ। त्यस सँगसँगै पूर्वाधार क्षेत्रमा, यस क्षेत्रमा 9वटै जिल्लामा मुख्य कुरा हामीले कार्यालय, मैले अघि पनि भने, कार्यालय स्थापनाको हाम्रो मुख्य कुरा थियो, किनभने कार्यान्वयन गर्नको लागि कार्यालय स्थापना गर्ने कुरा मुख्य कुरा रहन्छ। 9वटै जिल्लामा खानेपानी कार्यालयहरू, सिँचाइ कार्यालयहरू स्थापना गरेका छौँ र 3टा जिल्लामा खानेपानी डिभिजनहरू स्थापना भएका छन् र अरू जिल्लाहरूमा सम्पर्क कार्यालय गठन गर्ने र जनताबाट नजिकबाट जनतालाई सुविधा दिने भन्ने लक्ष्यसहित यी कार्यालयहरू, त्यसपछि कृषि ज्ञान केन्द्रहरू, त्यो सँगसँगै सडक डिभिजन कार्यालयहरू लगायतका कार्यालयहरू आवश्यक जो कार्यालयहरू थिए र केन्द्र सरकार मार्फत सञ्चालन भएका कार्यालयहरू प्रदेश सरकार मार्फत आएका छन्। र यो सँगसँगै हस्पिटलको विषय पनि हामी सँगसँगै आएको छ र हस्पिटलहरूलाई पनि मलाई लाग्छ अब सबै जिल्लाका हस्पिटलहरू र थप केही हस्पिटलहरू प्रदेश मार्फत आएका छन्, त्यसको पनि व्यवस्थापनको लागि हामीले कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ। जो हामीले नीति तथा कार्यक्रममा पनि घोषणा गरेका थियौँ, ग्रामीण सडकहरूका कुराहरू छन्, जिल्ला जोड्ने सडकहरूका कुराहरू छन्, जसका कामहरू अगाडि बढिरहेका छन् र यो सँगसँगै एउटा जिल्लामा एउटा गौरवको सडक घोषणा गर्ने कुरा थियो जो प्रदेश सरकारले घोषणा गरिसकेको छ। अब त्यसको डिपिआर तयार गरेर बजेटको कुनै पनि कमी नहुने गरेर हामीले त्यसलाई अगाडि बढाएका छौँ प्रदेश गौरवका सडकको रूपबाट। र अन्य यो सँगसँगै हामीले अरू कार्यक्रमहरू पनि घोषणा गर्ने योजनाहरूमा छौँ। र यो सँगसँगै फेरि यी कार्यक्रमहरू जो कार्यक्रमहरू हाम्रा अगाडि बढेका छन् यी सबै कार्यक्रमहरूको लगभग कामहरू यसको सर्वे, डिजाइन, त्यसपछि गएर काम सञ्चालन गर्नको लागि धेरै कामहरू अगाडि बढेका छन् र सिँचाइको लागि खास गरी यो सिँचाइ कार्यालयहरू सबै जिल्लामा जो छन् यिनलाई सर्वे डिजाइनहरू लगभग 75% को हाराहारीमा अगाडि बढेको छ र अब काम सुरु भइरहेको छ सबै ठाउँमा। र दोस्रो चौमासिकको अन्त्यतिर, खास गरी फागुनको अन्त्यतिर हामीले यसलाई पुरा गर्नेछौँ र देखा मतलब कति प्रगति भयो त्यो प्रगति आउँछ। र यो सँगसँगै हामीले एउटा बस प्रदेशमा बस सञ्चालन गर्ने भन्ने पनि हाम्रो नीति तथा कार्यक्रम र प्रदेश के अरे बजेटमा आएको छ र यसको पनि धेरै काम अगाडि बढेको छ र यो वर्षभित्रै हाम्रो प्रदेशमा बस सञ्चालन गर्ने उसमा कार्यक्रम हाम्रो अगाडि काम भइरहेको छ। र ऊर्जाको हकमा जो हामीले पटक पटक भनेका छौँ, हाम्रो क्षेत्रमा रहेको जलस्रोतलाई व्यवस्थित गर्नको लागि, जलस्रोतका लाई प्रयोग गर्नको लागि जलविद्युत आयोजनाको जुन कुराहरू छ यसको लागि विद्युत विकास बोर्ड गठन गर्ने कार्य लगभग हाम्रो अध्ययन कार्य अन्तिम चरणमा पुगेको छ। छिट्टै हामी त्यसलाई अगाडि बढाउँछौँ। यो सँगसँगै सामाजिक विकासका हकमा अनाथ, असहाय, विपन्न बालबालिकालाई शैक्षिक पहुँच तथा उचित व्यवस्थापनको व्यवस्थापन गर्न सम्भाव्यता अध्ययन कार्य सम्पन्न भएको छ। त्यस्तै हिंसामा परेका महिलाहरूलाई प्रदेश स्तरमा सामुदायिक पुनर्स्थापना केन्द्र स्थापना गर्ने सम्भाव्यता अध्ययन भएको छ। यो सँगसँगै पुनर्स्थापना केन्द्र सञ्चालन गर्ने लगायतका कामहरू हामीले अगाडि बढाइरहेका छौँ। प्रतिकारात्मक कार्यक्रमलाई महिलाहरूलाई प्रशिक्षण दिने कार्यहरू पनि सँगसँगै अगाडि बढिरहेको छ। सुदूरपश्चिम प्रदेशका आर्थिक रूपमा विभिन्न महिलाहरूको सशक्तिकरणको लागि ल्याएको द्वारिका देवी ठकुरानी कार्यक्रम कार्यविधि सञ्चालन भइसकेको छ। अब छिट्टै यो अगाडि बढिरहेको छ। यस्तै खेलकुदतर्फ, शिक्षा र खेलकुदतर्फ शिक्षाको विषयमा हामीले हाम्रो प्रदेशबाट 88वटै गाउँपालिका र नगरपालिकाहरूमा शिक्षाका भवनहरू दिने निर्णय अनुसार त्यो कार्यान्वयनमा अगाडि बढेका छन्। खेलकुदको उसमा हामीले एउटा महत्त्वपूर्ण खेलकुदलाई हामीले प्रदेश सरकारले लिएको छ र खेलकुदलाई विकास गर्नको लागि प्रत्येक निर्वाचन क्षेत्रमा एउटा खेल मैदान निर्माण गर्ने कुरा, फाप्ला खेल मैदानलाई अन्तर्राष्ट्रिय स्तरको एउटा स्टेडियम बनाउने कुरा हाम्रो एउटा लक्ष्य छ र त्यसको प्रारम्भिक रिपोर्ट पनि तय भइ पनि सकेको छ र केन्द्र सरकारसँग हामीले यसको लागि पार्टनरसिपमा प्रदेश र केन्द्र र निजीबाट पनि सञ्चालन गर्ने भनेर पनि हामीले अगाडि बढिरहेका छौँ। र यो सँगसँगै अन्तर प्रदेश मुख्यमन्त्री प्रतियोगिता जो हाम्रो मलाई लाग्छ राष्ट्रिय स्तरकै प्रतियोगिता एउटा हुन्छ, 7वटै प्रदेशका खेलाडीहरूलाई यो खेलमा सामेल गराउने फुटबल, भलिबल, क्रिकेट र त्यसपछि ब्याडमिन्टन 4वटा खेलहरू हाम्रा हुँदैछन्। महिला पुरुष दुइटैको हुँदैछ। सायद फुटबल बाहेक अरू सबैमा महिला पुरुषको खेल गराउने योजनामा छौँ र चैतको 1, 2, 3 1, 2, 3 आजदेखि मैले यो जानकारी गराउँ, चैतको 1, 2, 3 गते यो कार्यक्रम हामीले सञ्चालन गर्दैछौँ र यो धेरै खेलको हकमा धेरै महत्त्वाकांक्षी योजना पनि छ, तर हामी सफल गर्न सक्छौँ किनभने खेलबाट पनि यो प्रदेशलाई चिनाउनुपर्छ भनेर हामीले सबै अन्तर प्रदेशकै कार्यक्रम सञ्चालन गरेका छौँ र यो लाई पनि हामी अब सञ्चालनमा भइसकेको छ। 4वटा विशेष आर्थिक क्षेत्र र औद्योगिक क्षेत्र स्थानका लागि सम्भाव्यता अध्ययन, 2वटा जडीबुटी उत्पादन विकास सम्भाव्यता अध्ययन र 3वटा विशेष उद्यम विकास सम्बन्धी अध्ययनहरू सम्पन्न भएका छन्। व्यापार प्रवर्धनका लागि औद्योगिक मेला सञ्चालनका लागि कार्यविधि बनाई कार्यान्वयनको अगाडि बनिराखेको छ। 88वटै स्थानीय तहमा सुपथ मूल्यको पसल स्थापनाका लागि कार्यविधि अन्तिम चरणमा पुगेको र अब यसलाई हामी छिट्टै सञ्चालन गर्ने प्रक्रियामा अगाडि बढेका छौँ। पर्यटन क्षेत्रसँग सम्बन्धित सूचना केन्द्र स्थापना सम्बन्धी सम्भाव्यता अध्ययन, प्रदेश स्तरीय सङ्ग्रहालय स्थापना, पर्यटक सर्किटहरूमा पर्यटन क्षेत्र र तथा पर्यटन करिडोरहरूको पहिचान सम्बन्धी 19वटा सम्भाव्यता अध्ययनहरू भइसकेका छन्। 2वटा धार्मिक पर्यटन प्रवर्धन सम्बन्धी कार्यक्रमहरू एउटा भइरहेका छन्। खप्तड अन्तर्राष्ट्रिय सांस्कृतिक पदयात्रा तथा काव्य सम्मेलन भएको यो सँगसँगै हाम्रो पर्यटनलाई विकास गर्ने उसमा लागेका छौँ। र अर्को कुरा हामीले पहाडी जिल्लाका निर्वाचन क्षेत्रहरूमा एउटा अत्याधुनिक सुविधा सम्पन्न एम्बुलेन्सको जो कार्यक्रम थियो र त्यसको अन्तिम चरण पुगेको छ। 2-3 महिनाभित्र हामी त्यसलाई सञ्चालनमा ल्याउने गरेर कामहरू अगाडि बढाएका छौँ र यसले पहाडी जिल्लामा हुने समस्याहरू जो छ उपचार नपाएर समयमा कुनै ठाउँमा कुनै घटना घट्यो भने समयमा पुग्न नसकेर हस्पिटल पुग्न नसकेर केही समस्याहरू भइरहेका छन्। यसलाई पनि सञ्चालन गर्नको लागि हामी छिट्टै अगाडि बढिरहेका छौँ। यो सँगसँगै मुख्यमन्त्री कृषि कार्यक्रम जो हाम्रो एकदमै यसलाई व्यापक रूपबाट यसलाई बनाउन खोजिरहेका छौँ। अहिले तत्काल 9वटै जिल्लामा कृषकहरूलाई अनुदान मा औजार कृषकहरूलाई कृषि औजारहरू वितरणको कुराहरू छ 50% अनुदानमा। र यसको लक्ष्य भनेको के हो भने 88वटै गाउँपालिका र नगरपालिकामा यसलाई विकास गर्ने हो र यसको उद्देश्य भनेको एकद्वारीय प्रणालीबाट किसानहरूलाई कृषिलाई विकास गर्नको लागि आधुनिकीकरण लगायत एउटा गाउँमा त्यो गाउँका सबै मान्छेहरूको सबै जनताहरूको एउटै ठाउँमा खेत हुन्छन् र त्यसलाई त्यो ठाउँमा चाहिने सिँचाइको कुरा, बिउ बिजनको कुरा, माटो जाँचको कुरा लगायत उनीहरूले केही आयात गर्ने र निर्यात गर्ने कुराहरू छन् भने त्यसको लागि सडकको व्यवस्थापन, आवश्यक पर्यो भने ढुवानीको व्यवस्थापन र कलेक्सन केन्द्रको व्यवस्थापन एउटै उसबाट एउटै द्वारबाट गर्ने भन्ने हाम्रो लक्ष्य छ। यसको लागि हामी अगाडि बढी पनि राखेका छौँ। र यो सँगसँगै स्वरोजगार जो कार्यक्रम छ, स्वरोजगार भनेको एकदमै कम ब्याजमा युवाहरूलाई आफ्नो व्यवसाय गर्न चाहने युवाहरूलाई सरकारले ऋण दिने र त्यसको नीति हाम्रो बनिराखेको छ। छिट्टै अब हामी सदनमा ल्याएर यसलाई छिट्टै अगाडि बढाइराखेका छौँ। यी लगायतका धेरै चिजहरू छन्। मुख्य रूपबाट मैले तपाईँहरूलाई भन्ने के हो भने हामीले एउटा नयाँ व्यवस्था भएको कारणले, कानुन निर्माणको समय भएको कारणले आफैले कार्यालय स्थापना गर्नुपर्ने, आफैले कानुन निर्माण गर्नुपर्ने, आफैले कार्यान्वयन गर्नुपर्ने यो अप्ठ्यारा सँगसँगै हामीले धेरै काम गर्न खोज्दै हामी अगाडि बढेका छौँ, सिक्दै अगाडि बढेका छौँ। र मलाई लाग्छ संविधान कार्यान्वयन र संघीयतालाई स्थापित गर्नेमा हामी सफल भएका छौँ। जनताको इच्छा, चाहना, जनताको भावना अनुसार काम तीव्र गतिमा हामी गर्ने प्रयासमा हामी अगाडि बढेका छौँ र अबका दिनहरू हामी एकदमै तीव्र गतिमा अगाडि जान्छौँ। हाम्रा कानुनहरू लगभग केही आवश्यक चिजहरू हामीले निर्माण गरेका छौँ, भौतिक संरचनाहरू बनेका छन्। फेरि यो सँगसँगै कर्मचारीको अभावले गर्दाखेरि, कर्मचारी समयमा समायोजन नहुँदाखेरि केही समस्याहरू भए, केही अप्ठ्याराहरू भए, केही काम गर्न ढिला भएको छ र कर्मचारी समायोजनको प्रक्रिया पनि अगाडि बढिराखेको र अब छिटोभन्दा छिटो काम गर्ने प्रक्रियामा छौँ हामी। र हामीले के भनेका छौँ भने कार्यालय जनतालाई नजिकबाट सेवा दिनको लागि कार्यालयको नयाँ अब प्रदेशले आफ्नै स्तरका कार्यालयहरू गठन गरेर पनि हामी अगाडि बढ्छौँ। फेरि छिट्टै प्रदेश लोकसेवाको गठन गरेर सङ्घीय सरकारले मापदण्ड दिइसकेपछि प्रदेश सरकारको मलाई लाग्छ कानुन हाम्रो बनिसकेको छ, मापदण्ड सङ्घीय सरकारबाट नआएको कारणले हामीले त्यसलाई सदनमा लिन सकेका छैनौँ र लोकसेवा गठन गऱ्यौँ भने कर्मचारीको जो अभाव छ त्यसलाई पनि हामी पूर्ति गर्न सक्छौँ। यो सँगसँगै हामीले प्रदेश प्रहरी ऐनको पनि तर्जुमामा हामी सैद्धान्तिक स्वीकृति लिएर गएका छौँ। केन्द्रबाट त्यो आउने बित्तिकै त्यसलाई पनि हामी अगाडि बढाउँछौँ। यो सँगसँगै हाम्रो जो यो प्रदेश योजना आयोगको पुरै हाम्रो तयारी भइसकेको छ। अब छिट्टै हामी त्यसलाई गठन गरेर त्यो आगामी बजेटको तयारीमा लाग्छ। यी कुराहरू अहिले छन् र हामी मलाई लाग्छ सङ्घीयतालाई सफल पार्नको लागि एक वर्षको हाम्रो कार्यकाल जनताले जति अपेक्षा गरेका छन् त्यति अपेक्षा अनुसार नभए पनि तर हामीले धेरै काम गरेका छौँ, सन्तोषजनक काम गरेका छौँ र अबको दिनहरूमा जनताको अपेक्षा अनुसार काम गर्ने प्रतिबद्धता पनि छ।